जिसिलाई किन नल्याउनु, त्यसलाई पनि ल्याउनु पर्यो। किनभने अंगुर जिसीको टिमले दिलीप विष्टलाई सार्वजनिक गरिया छ, उनलाई खोजिया छ भने यो के कारणले हो, यो के कारणले गर्या हो, यो त उहाँहरूबाट पनि खोल्नुपर्छ, उहाँहरूलाई ल्याउनु पर्छ कारबाहीमा। होइन भने उहाँहरूको गल्ती थियो यदि भने उहाँहरूको यो अनुसन्धान खोजी तलासी भएर उहाँहरूलाई पनि कारबाही हुन्छ, यो गर्नुपर्छ। जसले यो गल्ती गरेका थिए, यो किन गरेका थिए, यिनीहरूकै कारणले सबले गरेका थिए भने उनीहरूलाई मात्र बर्खास्त हुन्छ, होइन भने आफूले सबले गरेका छन् भने यो सबलाई बर्खास्त गर्नुपर्छ। अब बर्खास्त भएर न्याय त अपराधी खोजेर अपराधीलाई कारवाही भए मानिँदैन, हुँदैन। त्यो अपराधी त हामीले जुनले त्यो मार्या हो, यो घटना घटाया त्यो त खोजी सक्नु भएन उहाँले भने त्यो हामीलाई त्यो न्याय पाएको त हुँदैन भने सरकारले पनि भन्नुपर्छ कि अपराधी अब कतै खोजिन्न, त्यही हुनाले हामीले अब खोज्न सक्दैनौँ, त्यही हुनाले अब गल्ती गर्नेलाई कारवाही गरे भनेर उहाँहरूले भन्नुपर्छ, सक्दैन भनेर। भने हामीलाई पायो, न्याय पायो भनेर म भन्न सक्दैन, किनभने कसरी पायो त उहाँहरू, हामीलाई त चाहिए त न्याय मात्रै हो। कसैको रिसले बर्खास्ती गर्नुपर्ने र कसै हामीहरू उनीहरूलाई बर्खास्त गरेर हामीले तलब पाउने पनि होइन। हामीलाई त अपराधी चाहिए हो जसरी भए पनि, उहाँहरूको गल्तीको कारणले, उहाँहरूको लापरवाहीले गर्दा यस्तो भइरहेको थियो भनेर हामीले यो बर्खास्ती भएर मिल्छ भन्ने हामीलाई आशा हो भने त्यो सरकारले आफै भन्नुपर्छ। या अन्त कतै खोज्दा पनि हामीले सकेनौँ, त्यही हुनाले हामीले गल्ती गर्नेलाई गर्यौँ भनेर उहाँहरूले भन्नुपर्छ। हामीले न्याय पाए बर्खास्ती भएर भनेर म भन्न सक्दैन, मैले न्याय पाएको छैन, मलाई अपराधी चाहिन्छ। बर्खास्ती भयो भने अपराधी चाहिँ जसरी भए पनि जुन पापीले यस्तो दुर्लभ घटना घटाएर मेरो छोरीको हत्या गरेको छ त्यसलाई नदेखुन्जेल मेरो चित्त बुझ्दैन। त्यही हुनाले उनी खोज्न सक्दैनन् भने उहाँहरूले भन्नुपर्छ, सकिन्न कतै भनेर।